नमस्कार साथीहरुमा, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज चाहिँ हामीले यो जुन प्रधानमन्त्रीहरूको बारेमा चाहिँ केही चाहिँ कन्फ्युजनहरू चाहिँ धेरै देखिएको कारणले साथीहरू चाहिँ कन्फ्युजन हुनुभएको र परीक्षामा चाहिँ प्रधानमन्त्री सम्बन्धी चाहिँ विभिन्न प्रश्नहरू सोधिरहेको कारणले गर्दाखेरि चाहिँ म एउटा चाहिँ कन्फ्युजन कसरी हटाउने भन्ने विषयमा चाहिँ सानो छलफल लिएर आएको छु। हामी 2-3 मिनटको मात्र छ यो भिडियो, साथीहरू पुरै हेर्नुहोला। हामीलाई अब धेरै पत्र पत्रिका मिडियाहरूले के भनेको छ भने नेपालका वर्तमान प्रधानमन्त्री हैन शेरबहादुर देउवा चाहिँ कति हौँ भनेका छन्, कसैले 41औँ भनेका छन्, कसैले 42औँ भनेका छन्, तर होइन साथीहरू, यो ध्यान दिनु होला। ती पत्र पत्रिकामा लेखेका कुराहरू चाहिँ हामीले आधिकारिक स्रोतलाई ध्यान दिने हो र त्यो हुँदैन। त्यस्तै भीमसेन थापा हामीले पहिलो प्रधानमन्त्री पद धारण गर्ने व्यक्ति भनेका छौँ र भीमसेन थापा पनि पहिलो प्रधानमन्त्री पद धारण गर्ने व्यक्ति चाहिँ होइनन्। यो कुरामा पनि हामी क्लियर हुन पर्यो। यसै विषयवस्तुमा म तपाईहरुलाई आधिकारिक स्रोतसहित भिडियो सामग्री लिएर आउने नै छु। 2 देखि 5 मिनटको भिडियो हुन्छ, तपाईहरु सधैँको लागि क्लियर पनि हुनुहुनेछ। र साथीहरू भिडियो स्किप नगर्नुहोला र अहिलेसम्म हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै धेरै महत्त्वपूर्ण भिडियोहरू, टिप्स, फर्मुला हैन, अब सामान्य ज्ञान कसरी पढ्ने, संविधान कसरी पढ्ने, यस्ता विषयवस्तुहरूको लागि चाहिँ मैले धेरै भिडियो करिब 70 भन्दा बढी भिडियोहरू राखिसकेको छु। साथीहरू हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। जस्तो अब हामी यहाँ आयौँ नेपालका प्रधानमन्त्रीहरूको बारेमा। जस्तो हेर्नुहोस् त, नेपालका अहिलेका प्रधानमन्त्री भनेको को छन् भन्दाखेरि हाम्रो शेरबहादुर देउवा। र कति औँ रहेछन् त साथीहरू, हाम्रो शेरबहादुर देउवा भन्नुभएको उहाँ चाहिँ 31औँ प्रधानमन्त्री हुनुहुँदो रहेछ, यो बुझ्नु पर्यो है। र उनी कहिले नियुक्ति भएका, यो त पहिलो पटक यहाँ हेर्नु है। जहिले पनि हाम्रो के छ भन्दाखेरि अहिले म यसको आधिकारिक स्रोततिर लान्छु। उनी पहिलो पटक प्रधानमन्त्री भएका थिए 2052 साल भदौ 27 गते प्रधानमन्त्री भएको चाहिँ। र नेपालको इतिहासमा अहिलेसम्म जम्मा 38 जना व्यक्तिहरू मात्र प्रधानमन्त्री भएका छन्। साथीहरू यो ध्यान दिनु होला, 38 जना मात्रै प्रधानमन्त्री भएका छन् र सबै 38 जना भने प्रधानमन्त्रीको पदै पाउने चाहिँ सबैजना यो चाहिँ 38 जना पनि होइनन्। यो विषयमा पनि अहिले हामी छलफल गर्नेछौँ। साथीहरू यहाँ मुख्य कुरा के रहेछ त, अहिलेसम्म सबैभन्दा पछिल्लो व्यक्तिगत तौरले सबैभन्दा पछिल्लो चाहिँ प्रधानमन्त्री हुने व्यक्ति भनेको केपी शर्मा ओली हुन् हैन। र उनी चाहिँ नेपालको इतिहासका 38औं प्रधानमन्त्री हुन्। यो साथीहरू हामी नझुक्किनु होला। त्यस्तै नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री भनेर भीमसेन थापालाई मानिँदै आएको भए तापनि उनको तत्कालीन पद भनेको चाहिँ प्रधानमन्त्री थिएन। त्यति बेर मुक्तियार पद दिने चलन थियो। जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको हो अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने, र त्यो पद चाहिँ के थियो, मुक्तियारको थियो। भीमसेन थापा भन्दा अगाडि के रहेछन् त, 5 जना व्यक्तिहरूलाई चाहिँ मुक्तियारी पद दिएको थियो। यो साथीहरू सम्झिनु होला। त्यसैले पहिलो प्रधानमन्त्रीको पद धारण गर्ने व्यक्ति साथीहरू सम्झिनु होला माथवर सिंह थापा, माधवर सिंह भएको साथीहरू, माथवर सिंह थापा, यो सम्झिनु होला है। अब यसैको लागि म तपाईहरुलाई एउटा स्रोत सामग्रीमा लिएर जाँदैछु, त्यो हेरेर तपाईहरु क्लियर हुन सक्नुहुन्छ। अब साथीहरू यहाँ हेर्नुहोस् त, नेपालको पहिलो जुन हामी प्रधानमन्त्री भन्दै आएको छौँ भीमसेन थापा होइन, जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको हो। साथीहरू झुकिन्छ पद पाउने भनेर कहिलेकाहीँ सोध्न सक्छ। पहिलो पद पाउने व्यक्ति भनेको चाहिँ प्रमुखको पद पाउने व्यक्ति भनेको माथवर सिंह थापा हुन्। यो साथीहरू यो सम्झिनु होला। भीमसेन थापालाई त्यति बेर मुक्तियारी दिएको थियो 1863 मा। भनेपछि पहिलो प्रधानमन्त्रीको जिम्मेवारी पाए पनि पहिलो पद प्रमुख पद पाउने व्यक्ति चाहिँ को रहेछन्, माथवर सिंह थापा रहेछन्। योभन्दा अगाडि साथीहरू हेर्नुहोस् त यहाँ कतिजना हुनुहुन्छ हाम्रो, यहाँ 5 जना हेर्नु है त, 5 जनाले चाहिँ के गरेको रहेछन्, मुक्तियारी पद पाएको रहेछन् र पहिलो व्यक्ति उनी रहेछन्। र यसको लागि चाहिँ साथीहरू म तपाईहरुलाई चाहिँ नेपालको चाहिँ जस्तो अब आधिकारिक स्रोत भनेको के हो त भन्दाखेरि प्रधानमन्त्रीको कार्यालय हो। हामी सिधै प्रधानमन्त्रीको कार्यालयमा जाउँ। हेर्नुहोस् है त साथीहरू, अब यहाँ हेर्नुहोस् है त, यहाँ नेपालका अहिलेको चाहिँ प्रधानमन्त्रीहरूको बारेमा चाहिँ हामी जुन अहिलेसम्मका प्रधानमन्त्रीहरूको बारेमा चाहिँ हामी सर हेर्छौँ के रहेछ। हेर्नुहोस् है त, नेपालका पूर्व प्रधानमन्त्री। अब हेर्नुहोस् है, सबैभन्दा पछिल्लो प्रधानमन्त्री को रहेछन् त हेर्नु त, केपी शर्मा ओली। कति औँ रहेछन् यहाँ हेर्नुहोस् त साथीहरू, 38औं प्रधानमन्त्री रहेछन्। सुशील कोइराला 37औं प्रधानमन्त्री हुन्। त्यसभन्दा अगाडि अरू प्रधानमन्त्रीहरू भइसकेका छन्। त्यस्तै साथीहरू हेर्दै जानुहोस्, हाम्रो शेरबहादुर देउवाको यहाँ बिचबाट नाम हटाएको छ हेर्नुहोस् है साथीहरू, मनमोहन सिंह र पुष्पकमल दाहाल प्रचण्डको बिचबाट उहाँको नाम हटाएर अहिले कि वर्तमान भएकोले उहाँलाई चाहिँ वर्तमान प्रधानमन्त्रीको रूपमा राखेको छ, त्यसैले यहाँ लिस्टमा छैन। उहाँ चाहिँ 31औं प्रधानमन्त्री हुन्। अब हेर्नुहोस् भीमसेन थापा के रहेछन्, मुख्तियार हुन् हैन, मुख्तियार, मुख्तियार, मुख्तियार। र पहिलो प्रधानमन्त्री पद पाउने व्यक्ति को रहेछन् त माधव सिंह थापा। यो हामीले सम्झिन पर्यो। र साथीहरू त्यस्तै यहाँ मैले विभिन्न प्रधानमन्त्रीहरूको बारेमा सम्झिनलाई सजिलो फर्मुला पनि बनाएको छु साथीहरू, त्यो पनि हेर्नुहोला। साथीहरू त्यस्तै कहिलेकाहीँ हामीलाई प्रधानमन्त्रीहरूको क्रम सोध्न सक्छ, यो चाहिँ ध्यान दिनुहोला। मैले त्यसको लागि जुन 2007 साल जुन नेपालमा प्रजातन्त्र स्थापना भयो त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई चाहिँ सम्झिनको लागि भिरपुर फतेमा जबर विदेश भिजु पमु भनेर सम्झिएको छु। यसरी नै तपाईँहरूले पनि आफ्नो तरिकाले डेभलप गर्न सक्नुहुन्छ। कहिलेकाहीँ क्रम सोध्न सक्छ, तलका क्रममध्ये कुन सही छ कुन गलत छ भनेर यस्तो सोध्न सक्छ साथीहरू। यो चाहिँ सुरुवातका केही प्रधानमन्त्रीहरूको बारेमा छ, भिरपुर फतेमा जबर विदेश भिजु पमु। अब यहाँ साथीहरू एक दुई कुरा ध्यान दिनुहोला। सबैभन्दा बढी लामो समयसम्म प्रधानमन्त्री शासनकाल गर्ने को हुन् हैन, सबैभन्दा कम समय शासनकाल गर्ने को हुन्, यी कुराहरू चाहिँ साथीहरूले ध्यान दिनुहोला। र सबैभन्दा बढी यो साथीहरूलाई थाहा छँदैछ हैन, र सबैभन्दा कम को को छ, तपाईँहरूले चाहिँ यो कुराहरू पनि ध्यान दिनुहोला। यसबाट महत्त्वपूर्ण भनेको यस्ता प्रश्नहरू सोध्न सक्छन्। र यति भन्दै साथीहरू यो विषयको कन्फ्युजन हटाउनको लागि सानो भिडियो लिएर आएको थिएँ। आजको लागि बिदा हुन्छु। यस्तै धेरै भिडियोको लागि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। के कस्तो फिडब्याक कमेन्ट दिनुहुन्छ यो चाहिँ अवश्य पनि दिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।